राम्रो।
हेलो गाइस, धुलीखेलको कति स्टेप अरे?
1000 स्टेप।
1000 स्टेप हिँडेर हामी 5000 स्टेप हिँडिसक्यौँ अब।
अनि हामीले यहाँ रोड भेट्यौँ, यो 1000 स्टेप हिँडेपछि।
ठ्याक्कै सय सय स्टेप हिँडेपछि एउटा रोड आइहाल्दो रहेछ गाइस। हेर्नुहोस्, बाइक छ भने बाइकलाई त जाँदै गर, म स्टेप स्टेपबाट आउँछु भन, माथितिर त बाइक भेटिहाल्छ। विचार त्यस्तै आयो। हावाहुरीले चाहिँ एकदम रमाइलो बनाइरहेछ। अलिअलि मुखमा धुलो मुलो भने त त्यो जहिले आइहाल्ने कुरा हो।
खासै केही भएको छैन, मलाई रुगा लाग्नु थाल्यो, घाँटी ख्याप ख्याप भएछ पानी नभएर।
ज्वरो खाजा लिएर आएको, अगाएर धुलो खाएरै अब खान्न भन्दैछ, म एक्लैले कसरी खानु।
यहाँ अब हामी फेरि अर्को 100 स्टेप चढेर यहाँ अर्को रोड भेट्टाइसक्यौँ हामीले।
साँच्चै रोड रहेछ। अरे राम, तर जे भए नि मजा आएछ, त्यस्तो नि होइन, त्यस्तो नराम्रो नि छैन है। फाइनली यत्तिका स्टेप भेटेपछि अर्को रोड नि आइपुग्यो। जे भए नि उफ बाइक नि कुदो। यो खासमा 1000 स्टेप हिँडेर माथि पुग्ने होइन, रोडसँग लुकामारी खेल्ने चाहिँ प्लान रहेछ। जे भए नि आइडिया सही हो, मलाई मन परेर आयो।
युनिक छ।
दिमागमा एउटा प्रश्न जोड जोडसँग आइरहेछ, अनि 1000 स्टेप गर्दाखेरि यो साइडको स्टेप चाहिँ गने कि गनेनन् होला। यस्ता त हामीले करोडौँ भेट्टाइसक्यौँ, त्यस्तो हिसाबले त यो करोडौँ स्टेप चाहिँ हुनुपर्थ्यो।
यहाँ गुराँस त रहेछ गाइस, तर फुल पो नभएको त।
भन्न नि दिएन मलाई त।
हामीले चाहिँ अहिले आफ्नो ड्युटी एक्सचेन्ज गरेको अवस्था छ। यो मेरो एक क्विन्टलको ब्याग यसले बोकिराखी चाहिँ म चाहिँ ब्लगिङतिर झरेँ। म बुझ्छु।